सभामुख महोदय, गण्डकी प्रदेशमा प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक दृष्टिले पोखरापछि तनहुँको बन्दीपुरलाई अत्यन्तै आकर्षक मानिन्छ। सन् 2025लाई भिजिट बन्दीपुर वर्ष मनाइँदै गर्दा सम्मान्य सभामुखज्यू मार्फत सबै सांसदज्यूहरूलाई म चुलै निम्तो दिन पनि चाहन्छु। पहाडकी रानी भनेर चिनिने बन्दीपुरलाई पृथ्वीनारायण शाहकै पालादेखि भक्तपुरबाट जानुभएका नेवार अग्रजहरूले एउटा उन्नत व्यापारिक नाका बनाउनु भयो। नजिकै रामकोट जस्ता समृद्ध मगर बस्तीहरू, गुरुङ बस्तीहरू, खस आर्य दलित बस्तीहरू छन्, मनोरम छन्। डुम्रे हुँदै पृथ्वी राजमार्ग बनेपछि अलिकति बन्दीपुर ओइलाउन गयो, तर विगत 25 वर्षदेखि यसको गजबको रेनेसास भइरहेको छ। एउटा पुनर्जागरण, पर्यटकीय चाहिँ रेजुभिनेसन भइरहेको छ र यस नयाँ वर्ष 2082 को शुभकामना त्यही साट्नको लागि म सबैलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, सोभियुको चुनाव भय मुक्त र राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्छ। यो सरकारसँग र यो कमान्डरका रूपमा खटिनुभएका सम्पूर्ण नेतागणहरूमा म अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा के आइरहेको छ भन्दाखेरि आरआर क्याम्पसमा स्वतन्त्र विद्यार्थी समूहका सचिव पदका लागि उम्मेदवार दीपक देवकोटालाई सत्ता पक्ष निकटका भातृ सङ्गठनहरूले खेलकुद ग्राउन्डमा सामूहिक आक्रमण गरेको छ भनेर सामाजिक सञ्जालमा लेख्न थालेका छन्। अब यसमा चाहिँ नि मैले ध्यानाकर्षण गराएँ, यसलाई भयमुक्त गराउनु पर्यो। र अर्को चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
मैले पटक पटक भन्दै आइरहेको छु, सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छु। म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेको नयाँ आवाजहरूलाई दमन गर्न उद्यत छ। यसले के देखाउँछ भने सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। तर सभामुख महोदय, यो सङ्कट सरकार आफैले निम्त्याएको हो। सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरवार बनायो। उदाउँदै गरेको नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए, हुर्किए र लोकतन्त्र जोगाउने पहिलो पङ्क्तिमा उभिन सक्थे, उनीहरूलाई नै झुटा मुद्दा लगाएर दमन गर्ने प्रयत्न गरिरह्यो। सदनमा प्रश्नको जवाफ नदिने, उल्टो प्रश्न गर्ने सांसदलाई होच्याउने, पत्रकारहरूको पास खोज्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडकहरू कब्जा गर्ने, यी सबै नियन्त्रणमुखी शासनका लक्षणहरू हुन्। सरकारले सदन, सडक, सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला, तर जनताको चेतना नियन्त्रण गर्न सकिँदैन। त्यसैले लोकतन्त्रको असली खतराहरू कोही हो भने सरकार आफै हो सभामुख महोदय। त्यसैले सबैको विचार अट्ने व्यवहार गर्नुहोस्, नत्र परिणाम जनताको पक्षमा हुनेछ। यो सरकारलाई नयाँ पुस्ताको चेतावनी हो। धन्यवाद।
अहिले सरकार बनेको, माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको झन्डै 7-8 महिना भयो र अहिले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक छैन, गोप्य नै राखिएको छ। सुशासन भनेको पारदर्शिता पनि हो। साँच्चीकै सुशासनमा चिन्तित छ सरकार भने केही पनि देखिन्न। 7 महिना भनेको धेरै हुन्छ। सुशासनमा प्रतिबद्ध, पारदर्शितामा प्रतिबद्ध सरकार सायद 1 महिनामै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो। अहिलेसम्मको परम्परा हेर्ने हो भने जिम्मेवार सरकारले टाइममै आफ्नो दायित्व पुरा गर्छ र अहिले यति महिना पुग्दा पनि सरकारको त्यो सम्पत्ति सार्वजनिक भएको हामी हेर्दैनौँ। भनेपछि सुशासनको एउटा मेरुदण्ड भनेको पारदर्शिता हो। सरकार कहीँ पनि पारदर्शितामा जिम्मेवार देखिन्न। यो उदाहरण मात्र मैले भनेको छु। सुशासन भनेको भ्रष्टाचारलाई नियन्त्रण पनि हो, लुटलाई नियन्त्रण पनि हो। तर आजको विधेयक हामी हेर्छौँ, लुटलाई, भ्रष्टाचारलाई बढावा गरेको देखिन्छ। कतै यसलाई नियन्त्रण गर्ने कुनै चिन्ता पनि देखिन्न। सुशासन भनेको हाम्रो सेवा प्रवाहलाई प्रभावकारी बनाउने, जो शास्ति भोगिरहेका छन् नेपाली जनताले सरकारी निकायहरूमा, त्यसलाई सहजीकरण गर्ने भन्ने चिन्ता हुनुपर्थ्यो। त्यो भनेको विधिको शासनले हो। यदि विधिको शासन र जनताप्रति उत्तरदायी सोच हो भने संसदलाई छल्ने कुरा कल्पना पनि गर्न सकिन्न। संसद भनेको जनताको एउटा विश्वास, जनताको जननिर्वाचित सम्मानित संस्था हो।
त्यो संसदलाई अपमानित गर्नु, संसदलाई नजरअन्दाज गर्नु, संसदलाई छल्न खोज्नु भनेको कुनै पनि हिसाबले यो सुशासनको सोच कतै देखिन्न। सुशासित सोचका सरकारले यो दिशामा, संसदलाई छल्ने दिशामा, जनतालाई उत्तरदायी हुने दिशामा, जनताप्रति जवाबदेही हुने दिशामा कतै पनि विचलित हुन सक्दैन, जो सरकार हामी निरन्तर हेरिरहेका छौँ। संसद बोलाउने समयमा संसद बोलाउनुको सट्टा संसदलाई छलेर अध्यादेश ल्याउनुहुन्छ र त्यो पनि सुशासन प्रवर्धन भन्नुहुन्छ। के विधिको शासन विपरीत सुशासन हुन्छ? म प्रश्न पनि गर्न चाहन्छु। र हामी खुल्याम हेरिरहेछौँ। अहिले मान्छेले असरकारी अफिसमा गयो भने टेबुल टेबुल फाइल घुम्छ। एउटा सानो काम जानु भने टेबुल टेबुल घुम्ने, निकाय निकाय घुम्ने, सहज ढङ्गले कुनै सेवा लिन सक्नुहुन्न। बिना घुस कमिसन भ्रष्टाचार के काम भइरहेको छैन। खुल्याम भागबण्डा भइरहेका छन्, राजनीतिक लाभदायी पोस्टहरू बिक्री जस्तो भइरहेका छन्। भागबण्डा जस्तो जसरी पैतृक सम्पत्तिको भागबण्डा हुन्छ त्यसरी भागबण्डा सरकारी पोस्टहरूको भइरहेको छ, सरकारी ओहदा र अथोरिटीको भइरहेको छ। यसलाई न्यूनीकरण गर्ने, यसलाई कमजोर गर्नेको सट्टा खुल्याम बढावा दिने देखिन्छ। सबभन्दा त डेन्जरस के देखिन्छ भने सभामुखज्यू, नेपालको कानुनले कुनै पनि नेपाली नागरिक आफ्नो नेपालको नागरिकता छोडेर विदेशी नागरिक भयो भने उसको श्री सम्पत्ति राज्यको हुने प्रावधान छ। सरकार साँच्चीकै सुशासन चाहेको भए त्यो सम्पत्ति ल्याउनेमा केन्द्रित हुन्थ्यो, कसरी राज्यको मातहतमा आउँछ यी सम्पत्तिहरू त्यतातिर केन्द्रित हुन्थ्यो। जनतालाई भ्रमित गर्नु, जनतालाई दूषित गर्नु सुशासनको हत्या हो भन्ने हामी बुझ्दछौँ। स्पष्टता चाहिन्छ। एउटा विधेयकमा दर्जनौँ ऐनहरू जोड्नु भनेको अस्पष्टता हो। स्पष्टताले मात्र सुशासन दिन्छ सभामुखज्यू। स्पष्टतालाई भङ्ग गर्ने, अन्ध्यारो बनाउने, भ्रमित गर्ने त्यसले सुशासन कुनै हालतमा दिँदैन। हामी हेर्छौँ यो अध्यादेशमा, अध्यादेश एउटा छ, एउटा विधेयकमा धेरै विधेयकहरू अन्तर्सम्बन्धित गरिदिएको छ, जो त्यसको अलग विधेयक छ त्यहीँ गरे पनि हुन्थ्यो। गैर आवासीय सम्बन्धी ऐन छ त्यहीँ राखे पनि हुन्छ, अन्य ऐनहरू छ शिक्षासँग सम्बन्धित ऐन छ त्यहीँ राखे हुन्छ, कुनै त्यो ऐनको प्रावधान यहाँ ल्याइदिएको छ, त्यहाँको ऐनको प्रावधान यहाँ ल्याइदिएको छ। सबैलाई थाहा छ शिक्षा विधेयकमा छलफल चलिरहेछ, सामान्य सदनमै छ, त्यसको एउटा प्रावधान ल्याएर यहाँ घुसाइदिने सुशासनको लागि भन्ने पुष्टि गर्न सक्नुहुन्छ? कसरी सुशासन हुन्छ? अदृश्य बनाइदिने, भ्रमित बनाइदिने, कन्फ्युजन गरिदिने र सुशासन पनि भन्न नछोड्ने जुन ढाँचामा अगाडि ल्याइएको छ त्यसले देशलाई झन अन्धकारमा, कुशासनमा र भ्रष्टाचारलाई बढावा दिने लुटमा केन्द्रित गरेको देखिन्छ। र सबभन्दा डेन्जरस त गैर आवासीय नागरिकता, जसले यहाँ हाम्रा नेताजीहरूले पुँजी ल्याउँछ, लगानी ल्याउँछ भने भ्रमित गरे नेपाली जनतालाई। सबैलाई थाहा छ अमेरिकाबाट पुँजी ल्याउन अमेरिकन कानुनले जे भन्छ त्यही हुन्छ। अमेरिकामा गइसकेपछि त्यसको नागरिकता लिइसकेपछि तपाईँको मनमानी चल्दैन। नेपाल जस्तो ढोका झ्याल नभएको देश होइन, तिनीहरू आफ्नो नियमपूर्वक हुन्छ। त्यहाँको लगानी यो देशमा आउनलाई त्यो सरकारको कानुनले नियमन गरिरहेको हुन्छ, त्यो सरकारकोले नेतृत्व गरिरहेको छ, तपाईँले चाहेर हुँदैन। तर यहाँ के सिकाइयो भने लगानी आउँछ, लगानी आउँछ भनिराख्यौँ, लगानी कति अब सोध्ने कि नसोध्ने? यदि तपाईँ हामीले भिसाको कुरा गर्छौँ भने तपाईँले त नागरिकतै दिइसक्नु भएको छ। नागरिकता पाएको मान्छेले त पासपोर्ट पनि लिन्छ, पासपोर्ट लियो भने त भिसाको जरुरी पनि पर्दैन। तपाईँले नागरिकता दिइसकेपछि के पासपोर्ट पाउँदैन त्यो नागरिकताले? अब पासपोर्ट पाउनु भएपछि त त्यो किन भिसा चाहियो? त्यो लिनेवाला पनि छैन। लिनेवाला छैन भने त्यसलाई त्यसको पछाडि लागेर जसरी देशको जनताको सम्पत्ति दोहन गर्ने, देशलाई पुरै कङ्गाल बनाउने, बर्बाद गर्ने र निरुत्साहित गर्ने जो सोच देखिन्छ त्यो भनेको सुशासन होइन सभामुखज्यू, सेवा प्रवाह पनि होइन। सार्वजनिक सेवा प्रवाहको सोच कतै पनि देखिन्न।
मान्य सदस्य यहाँको समय सकियो, छुट्याउनुहोस्।